धेरै कमजोर फिल नगर्नु होइन, तर आफू चाहिँ टाइमली एक्सनमा जानुपर्छ। अलिकति आफूलाई डर लाएर होइन, आफू डाउन फिल गरेर बस्ने भन्दा सेयर गर्नु अरू अलिकति नजिकको अथवा चिनेको आफ्नो साथी अथवा जो अब अहिले तपाईँलाई चाहिँ प्रोटेक्सनको लागि चाहिँ हेल्प गरिरहेको छ। अब नेपाली समुदाय भनेको एनआरएन हो, अलि अब सबैले चिनेको, सबैले चाहिँ सम्पर्कमा आउन सक्ने भन्ने कुराहरू। अन्य संस्थाहरू पनि छन्, तर के हुन्छ भने एनआरएनलाई चाहिँ लिड लिइसकेपछि उनीहरूले नै अब गरिरहेको छ। हामी पनि एनआरएनमै छौँ अब एज अ मेम्बर जेनरल होइन, सबैले चाहिँ अब हेल्प गर्न कोसिस गरिरहेकै छ। त्यसमा चाहिँ अब तपाईँले चाहिँ के भन्छ, आफूलाई चाहिँ अलिकति अप्ठ्यारो नमानिकन चाहिँ यस्ता कुराहरू चाहिँ सेयर गर्नु क्या होइन। अनि सेयर गरेपछि ब्याकअप के भन्छ, सपोर्ट कस्तो आउँछ, यदि टाइमली सपोर्ट भएन, उनीहरूले नि अब व्यवस्था गर्यो भने चाहिँ यस्ता अलिकति सम्पर्कमा भएको साथीभाइ रमेशजी जस्तो अरू को छ त अलिकति भोकल पर्सनहरू भन्ने जस्तो आश लाग्दो मान्छेहरूलाई चाहिँ सम्पर्क गर्नु पनि पर्छ होइन। तर फर्स्ट चाहिँ आफ्नो यहाँको स्टेप चाहिँ के हो, आफूले चाहिँ पर्सनल लेभलबाट चाहिँ प्रयास चाहिँ के गर्ने भन्ने कुरा चाहिँ तपाईँले लिगल नै हो फर्स्ट चाहिँ होइन, लिगल एक्सनमा जाने नै सबभन्दा के अरे सही तरिका हो। अब योभन्दा अरू त अब अहिले भने जस्तो हाम्रो रमेशजीले भने जस्तो अब होइन, उनीहरूलाई चाहिँ च्यालेन्ज दिनु पर्यो होइन, सोसाइटीले चाहिँ बहिष्कार गर्नु पर्यो अथवा त्यो उनीहरूको पनि पर्दाफास गर्नु पर्यो अथवा फ्यामिलीलाई प्रेसर दिनु पर्यो भन्ने कुराहरू चाहिँ त्यो भनेको फेरि सेकेन्डरी कुरा हो होइन। त्यस कारणले चाहिँ म चाहिँ अहिले तपाईँलाई चाहिँ त्यही सल्लाह दिन्छु। अरू कुरा चाहिँ अब प्राइभेटमा कन्ट्याक्ट गरेर होइन, पुलिसलाई पनि तपाईँले चाहिँ यदि होइन हदै भयो भने तपाईँले डाइरेक्टली कल गर्न सक्नुहुन्छ, अरूको सहारै लिनुपर्छ भन्ने छैन। फर्स्ट भनेको 911 कल गर्नुहोस्, सपोर्ट तपाईँलाई दिन्छ, प्रोटेक्सन। मलाई फिल छैन, सेफ फिल छैन भने चाहिँ उनीहरूले इमिडिएटली तपाईँलाई चाहिँ मान्छे पठाइदिन्छ अथवा सेक्युरिटी पठाइदिन्छ। अनि त्यो मान्छेलाई पनि एरेस्ट गर्ने काममा चाहिँ पुलिसले चाहिँ एक्सनमा लिन्छ। तपाईँले नगरेसम्म त उनीहरूले गर्दैन नि त केही पनि, रिपोर्टै नगरेसम्म त होइन। त्यस कारणले चाहिँ यसलाई पनि यो पाटोमा नै जानु पर्यो। तपाईँ चाहिँ रिपोर्ट गर्ने काम अनि सपोर्ट गर्ने काम पनि।
यहाँ यो आइडी हो है, ए पुरै आउँदो रहेनछ, जुम गरी जुम हुने रहेछ।
बहिनीले नम्बर चाहिँ पठाइदिनु हामीले ल।
अनि यो मान्छे कहाँको? यो मान्छे चिन्नु पर्यो नि, यसलाई नि चिन्नु पर्यो नि त। एउटा मात्रै हुँदै एउटालाई चिन्यो भने त अर्को पनि थाहा भइहाल्छ होइन। यो पनि हो, आज बिहानबाट नानीलाई यसले पनि टर्चर दिनु लागेको रहेछ।
के हो नाम?
यसको नाम चाहिँ नानी के रे?
सुदीप अधिकारी हो, रुममेट रहेछ यिनीहरू दुईजना चाहिँ।
ए साथी साथी रह नि त दुईजना, अनि जस्तो साथी त्यस्तै हुनु पर्यो अर्को पनि।
कस्तो दिमाग बिग्रेको कस्तो भ्रष्टहरू भने।
मलाई म्यासेज गर न लुरी, मलाई तिम्रो नम्बर पठाउ त नानी, म म्यासेज गरेँ, मैले फलो गरेको छु होइन, मलाई तिम्रो फोन नम्बर पठाउन मिल्छ भनेदेखि होइन, म अब तिमीलाई चाहिँ यस्तो तरिकाले म त्यो गर्दिनँ। तिम्रो फोन नम्बर यदि नेपालमा छ भनेदेखि पनि र नेपालभन्दा बाहिर छ भने नि मलाई अलिकति तिम्रो एउटा धेरै डिटेल्स आएको भएर चाहिँ मलाई अलिकति सम्पर्कमा चाहिँ नानीसँग आउन मन लाग्यो मलाई, मिल्छ भने आऊ त नानी। कोरियामा भएर के गर्नु,
क्यानाडाकोलाई आवाज उठाउन सकेको छैन।
क्यानाडा
होइन, हामी यहाँबाट स्थानीयले गर्ने सहयोग हामी भरपुर गर्छौँ है बहिनी, त्यो नआत्तिनु, त्यो तपाईँलाई अहिले इमिडिएटली पाएन भनेर नआत्तिनु।
मुख्य यसले चाहिँ एक हप्तादेखि रहेछ कि दाइ, यसले चाहिँ एक हप्तादेखि नानीलाई मेन्टली टर्चर हानेर होइन, अब यतिसम्म गिरेछ कि दाइ होइन। म तपाईँ म्यासेजहरू नानीलाई पठाउन लगाइदिन्छु दाइ होइन। यतिसम्म यो मान्छे गिरेछ दाइ, अब तपाईँलाई के भन्नुहुन्छ भनेदेखि एउटा कुनै आफ्नो जिउ बेचेर त्यहाँ बसिरहेको तपाईँहरू पनि पेड पैसा तिरेर गएर सुतेर आउनु ठाउँ तपाईँहरूलाई पनि थाहा होला, त्यहाँ क्यानाडामा होला पक्कै पनि है, जहाँसम्म लाग्छ होला है होइन। भनेदेखि त्यो मान्छेलाई, त्यस्तो मान्छेलाई बरु हामी इज्जत गरेर बस्छौँ, त्योभन्दा तल्लो लेभलमा पुगेर चाहिँ तपाईँको नानीलाई म्यासेज गरेको छ क्या दाइ, रुन मन लाग्दैन दाइ?
हेरेसमेन्ट गरेर उसलाई अब त्यो कल के भन्छ केसलाई चाहिँ फिर्ता लिऊ भन्ने कुरा प्रेसरहरू दिएको हो। त्यो अब त्यसलाई चाहिँ हामीले त्यसरी नै लिनु पर्यो।
म र यिनीहरूलाई यो भाइहरूलाई के भन्छु भनेदेखि, भाइहरू तिमीहरू लाइभ सुनिरहेछौ भनेदेखि म तिमीहरूलाई के भन्छु भनेदेखि नानीको हातमा छैन, त्यहाँको सरकारले लडेको केस हो। अब अस्ति अब अलिकति अगाडिसम्म नानीको हातमा थियो, नानीले केस रिटर्न लिन मिल्थ्यो। अब चाहिँ गभर्मेन्टले लडेको हो, सरकारी मुद्दा भइसकेको भएर सरकारले उनीहरूलाई कति वर्ष जेल सजाय तोक्छ, त्यति वर्षै मजाले गएर जेलमा बस्नुपर्छ। ल ताने मैले हजुरलाई ल।
अब एकजनाले गरेको गल्तीमा अर्को यो भाइहरू किन लागिरहेको भने कि होइन, आफ्नो आफ्नो सुरक्षा हेर्नु पर्यो, उनीहरूको पनि भविष्य हेर्नु पर्यो। एकजना गयो, अब गल्ती गर्यो, क्राइम गर्यो, उसले दण्ड त पाउँछ नै। त्यसको सँगसँगै आफू पनि फेरि त्यसैमा जाने सोच्नु त भएन नि, होइन?
हेलो, ल नमस्ते सबैजनालाई। म एक मिनट बोल्न चाहेँ यहाँ। कुरा सुने अनुसार चाहिँ पुरानो केसलाई यहाँ ल्याएर उनीहरूले हरास गर्दैछन् भनेर छ होइन।
हजुर।
तर मैले हेरिरहेको अनुसार केटाको साइडमा कसैले सुनाले भनिरहेको छन्, उनीहरूले केही गरे नै छैन, उनीहरू राम्ररी बोली नै रहेको थियो, केही पनि भएको नै छैन, हरासमेन्ट भएको नै छैन। सबै मेसेजहरू स्क्रिनसट केटाको साइडबाट पनि हेरेर आएको छु मैले। अनि यसरी पब्लिकली उसको बाउको नाम, केटाको बाउको नाम
दाइ
बहिनी,
लिएर आएर गर्ने कुरै छैन क्या दाइ।
दाइ सुन्नु त दाइ, चुप लाग्दो त।
पर्सनली मलाई टेक्स्ट गर्नु एन्ड I'm gonna talk होइन।
यो दाइ, यो केटी हरिको सपोर्टर हो, यो केटी हरिको
Thursday night I'm not a
ए बहिनी, ए
supporter हो।
Hari supporter, I don't know anybody.
बहिनी, म तिमीलाई एउटा कुरा भन्छु। ए बहिनी, तिमीलाई म एउटा कुरा भन्छु, सुन पहिला मेरो कुरा सुन बहिनी, यहाँ सुन, यहाँ पहिला मेरो कुरा सुन बहिनी।
सुन्नु, मेरो कुरा सुन्नु दाइ, पहिला एकचोटि सुन्नु अनि एन्ड I'm gonna listen.
नझार नझार, माथि आऊ, माथि आऊ, माथि आऊ, नझार, माथि आऊ, माथि आऊ बहिनी, माथि आऊ, माथि माथि आऊ, नझार नझार, झार्नु न, माथि आऊ बहिनी, तिमी माथि आऊ पहिला, माथि माथि आऊ, म बाउको फोटो
बोलेर किन भाग्नु त्यसरी?
यो केटीको पहिल्यै मेसेज आइसकेको छ दाइ, पहिल्यै मेसेज आइसकेको छ हरिको सपोर्टर हो भनेर।
राखिदिन्छु म, माथि आऊ बहिनी। एकछिन पक, एकछिन पक, म तिमीलाई एउटै कुरा भन्छु बहिनी, म तिमीलाई एउटै कुरा के भन्छु भनेदेखि होइन, तिमी नेपाल सुन, पहिला मेरो कुरा सुन बहिनी, पहिला मेरो कुरा पहिला मेरो कुरा सुन बहिनी, तिम्रो होइन, पहिला मेरो कुरा सुन।
म सुनिरहेको छु दाइ। म कोही पनि कोही केटीको मेरो पहिला कुरा सुन्नु, मैले एक मिनट बोल्न दिनु भन्नुभएको, मैले मेरो पहिला कुरा सुन्नु न, म भन्न आएको हो, म सुन्न आएको होइन दाइ।
तिमी मेरो लाइफमा आएको हो, मैले भनेको कुरा सुन्नु पर्छ तिमीले पहिला, पहिला मेरो कुरा सुन, पहिला मेरो कुरा सुन, पहिला मेरो कुरा सुन, होइन भने म आफै झार्छु।
मेरो कुरा नै सुन्नुपर्छ यहाँ। अह, तपाईँ जहिले केटीको साइड यसरी हुँदै हुँदैन क्या दाइ।
पहिला मेरो कुरा सुन, केटीको सपोर्टर तिमीलाई, पहिला मेरो कुरा सुन, पहिला मेरो कुरा सुन, तिमी पहिला मेरो कुरा सुन है।
I'm gonna tell you something नि त होइन, मैले पनि त भनिरहेको छु नि, कुरा सुन्नु पहिला। ल भन्नु ल दाइ, सुन्छु म, सुनिरहेको छु, भन्नु न।
के भन्छु भने तिमीलाई मैले सुन, तिमीलाई मैले चाहिँ कुनै होटलमा मसँग सुत्न आइज भनेर मैले मेसेज पठाएँ, तिम्रो रियाक्ट के हुन्छ त्यसरी भन, तिमीले के दिन्छौ उत्तर मलाई? त मेरो कोठामा म फलानु ठाउँमा होटलमा
अनि म तिमीसँग सुत्न तयार छु भन्ने गर्ने केटी चाहिँ कस्तो हो त्यो भन्नु नि त मलाई।
त्यहाँ केटीले जान्छु भनेको छ, त्यो मेसेज मसँग छैन, लाग्दैन।
म तपाईँलाई मेसेज स्क्रिनसट पठाउनु, I'm gonna send you my number वाट्सएपमा, म तपाईँलाई स्क्रिनसट दिन्छु।
सेन्ड मी now.
उसले गरेको अहिलेको मलाई टिकटकमा एक्सेप्ट गर्नु, I'm gonna send you WhatsApp text.
मेरो 424996131 हो मेरो number. सुन बहिनी है, हेर बहिनी, यहाँ सुन, पहिला यहाँ सुन, पहिला मेरो कुरा।
म सुन्नु, एउटा कुरा मात्र भन्छु, I'm gonna go. Thursday night ऊ लाइभ आएको हो, मसँग पनि छ नि त।
मसँग टोटली सबै मेसेज छ।
थर्सडे नाइट ऊ लाइभ आएको थियो र उही केटासँग बोलेको सबै।